अपराधको सूचना दिनु नागरिकको धर्म, देश र जनताको सुरक्षा गर्नु नेपाल प्रहरीको कर्म। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधिका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्यदृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा प्रहरी गतिविधि। नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको आयोजनामा एक दिवसीय प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी 2083 सम्पन्न भएको छ। जेठ 31 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा सम्पन्न भएको समीक्षा गोष्ठीको प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गर्नुभएको थियो। समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि कार्कीले जहाँ वर्दीधारी प्रहरी हुन्छ त्यहाँ सरकारको उपस्थिति हुने हुँदा आम नागरिकहरूको भरोसा र विश्वासलाई कायम राख्न प्रहरीले त्रुटिरहित तौरबाट प्रहरी अनुसन्धान गर्नुपर्ने बताउनुभयो। उहाँले साधन स्रोतको अभावमा अपराधको सफल अनुसन्धान गर्न कठिनाई भएको हुँदा प्रहरीलाई अपराध अनुसन्धान कार्यको निम्ति आवश्यक स्रोत साधन उपलब्ध गराउन प्रदेश सरकार तत्पर रहेको बताउनुभयो। मन्तव्यको क्रममा उहाँले प्रहरीले गर्ने अपराध अनुसन्धान कार्यमा कसैको दबाव र प्रभावमा नपरी प्रविधिको उच्चतम प्रयोग गरी कानुन बमोजिम अनुसन्धान गर्नुपर्ने बताउनुभयो।
नेपाल प्रहरीले गर्ने धेरै उसका जिम्मेवारीहरूमध्ये नेपालको नीति र कानुनले निर्दिष्ट गरेका उसका क्षेत्राधिकारमध्ये एउटा अहम महत्त्वको क्षेत्र अपराधको अनुसन्धान। यस क्षेत्रमा कोशी प्रदेशमा अपराध अनुसन्धानका बारेमा भएका अहिलेसम्मका सबै अभ्यासहरूको हामी एउटा सघन र समीक्षा गर्नेछौँ। यो आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रम हो, किनभने नेपाल प्रहरीले हामीले बाहिरबाट हेर्दाखेरि झट्ट दुईटा कुराहरू देख्छौँ हामी। एउटा ल एन्ड अर्डर मेन्टेन, शान्ति सुरक्षाको कायम गर्ने कुरा, दोस्रो अपराधको अनुसन्धान गर्ने कुरा। अरू थुप्रै क्षेत्रहरू छन्, तर मूलभूत रूपमा जनताले हामीले बाहिरबाट हेर्दाखेरि प्रहरीले दुईटा क्षेत्रमा काम गर्नुपर्ने काम गर्छ भन्ने हाम्रो विश्वास पनि छ। कानुनले निर्दिष्ट गरेको छ र त्यसका लागि तपाईँहरूलाई जिम्मेवारी तोकेको छ र जनताको विश्वास पनि त्यो छ। मैले एउटा मान्यता राख्छु, नेपालका सबै जनताले सबभन्दा बढी विश्वास व्यक्त गर्ने अर्गनाइजेसन कुन हो भनेर भन्ने हो भने मैले नेपाल प्रहरी भन्छु। मेरो बुझाइ चाहिँ, बुझाइमा सत्यता नै छ भन्ने लाग्छ मलाई। यद्यपि अरू पनि अनुसन्धानका निकायहरू, अब निष्कर्ष न्याय दिने न्यायालय, जिल्ला प्रशासन कार्यालयहरू थुप्रै छन्, तर एउटा वर्दी लागेको प्रहरी चाहिँ जनताको पहिलो सरकार हो। जनताले सबैभन्दा पहिला ट्रस्ट गर्ने व्यक्ति चाहिँ वर्दी लगाएको प्रहरी हो। चाहे त्यो बाटोमा उभिएको हुन्छ वा अफिसमा हुन्छ वा कतै बसेको हुन्छ, जनताले केही पर्दा, केही अप्ठ्यारो पर्दा अथवा केही सहारा लिनु पर्दा कुदेर जाने व्यक्ति चाहिँ ठाउँ चाहिँ पुलिस हो कि वर्दी लगाएको प्रहरी हो। त्यसले गर्दाखेरि त्यसप्रतिको ट्रस्ट पनि धेरै नै हुन्छ।
कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरले विज्ञान तथा सूचना प्रविधिले मानवीय जीवनलाई छिटो छरितो र प्रभावकारी बनाए तापनि यसको दुरुपयोगले अपराधका घटनाहरू बढ्नुका साथै प्रहरी अनुसन्धानमा चुनौतीहरू समेत थपिएको बताउनुभयो। उहाँले अनुसन्धान प्रक्रियामा देखिएका विभिन्न समस्याबारे जानकारी आदान प्रदान गर्दै अन्तर्निकाय समन्वयलाई थप प्रभावकारी बनाई समाधानका उपायहरूको खोजी गर्न तथा अनुसन्धानलाई प्रभावकारी, निष्पक्ष र परिणाममुखी बनाउन गोष्ठीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने धारणा व्यक्त गर्नुभयो।
घटनाकोहरूको अनुसन्धान गर्दा कानुनको पालना, कानुनी प्रक्रिया, मानव अधिकारको सम्मान, तथ्य र प्रमाणको निष्पक्ष मूल्याङ्कन तथा व्यावसायिक आचरणलाई केन्द्रमा राख्नु अति आवश्यक छ। अनुसन्धान प्रक्रियालाई दबाव, प्रभाव, पूर्वाग्रहबाट मुक्त राख्दै सत्य तथ्यको खोजी गर्नु अनुसन्धान मुख्य कर्तव्य हो। गोष्ठीले अपराधका नवीन प्रवृत्तिहरू, अनुसन्धानका चुनौतीहरू, कानुनी तथा नीतिगत सुधारका आवश्यकताहरू, अन्तर्निकाय समन्वयका उपायहरू तथा वैज्ञानिक अनुसन्धान पद्धतिको सुदृढीकरणका विषयमा गहन छलफल गर्ने र
गोष्ठीमा कार्यक्रमका विशिष्ट अतिथि मोरङ जिल्ला अदालतका माननीय न्यायाधीश दुर्गा बहादुर भूषालले प्रहरीले गर्ने अनुसन्धानले नै न्याय सम्पादन हुने हुँदा अनुसन्धानलाई प्रमाणमुखी, निष्पक्ष, पारदर्शी र कानुन बमोजिम गर्नुपर्ने बताउँदै गोष्ठीको सफलताको शुभकामना सहितको मन्तव्य राख्नु भएको थियो।
यस गोष्ठीले विद्यमान कानुनी जटिलता, व्यवहारिक चुनौतीहरूलाई केलाउँदै अपराध अनुसन्धानलाई अझ बढी वस्तुनिष्ठ र वैज्ञानिक बनाउने ठोस मार्गचित्र कोर्नेछ र हामी सबैको चाहिँ अल्टिमेट गोल भनेको न्याय हो र हामी सबैको साझा प्रयासबाट मात्रै यो न्याय प्राप्त हुनेछ। यहाँहरूको सार्थक छलफल र आजको गोष्ठीको सफलताको कामना गर्दछु।
कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले अपराध अनुसन्धानका क्षेत्रमा काम गर्ने प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने, वैज्ञानिक र वस्तुनिष्ठ अनुसन्धानको विकास गर्न यस्ता कार्यक्रम निरन्तर रूपमा सञ्चालन हुन आवश्यक रहेको बताउँदै गोष्ठीबाट प्राप्त भएका निष्कर्षहरूलाई कोशी प्रदेश प्रहरी कार्यालयले आगामी दिनमा कार्ययोजना बनाई अझ सशक्त रूपमा लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै उहाँले अन्तर्जिल्ला समन्वयलाई थप प्रभावकारी बनाई गोष्ठीको निष्कर्षलाई आफ्नो मार्ग निर्देशनको रूपमा ग्रहण गरी कार्य सम्पादन सम्झौता बमोजिम 100% लक्ष्य हासिल हुने गरी कार्य गर्न गराउन उपस्थित कोशी प्रदेश अन्तर्गतका सम्पूर्ण प्रहरी प्रमुख एवं अनुसन्धानकर्ताहरूलाई निर्देशन समेत दिनुभयो।
फौजदारी न्याय निरूपणमा संलग्न निकायहरू, सम्मानित अदालत, जिल्ला सरकारी वकिल कार्यालय, नेपाल प्रहरीलाई संयुक्त रूपमा सहभागी गराई अपराध अनुसन्धानमा देखिएका समसामयिक समस्या तथा चुनौतीहरू पहिल्याई तिनको वस्तुनिष्ठ समाधानका उपायहरू खोजी गर्ने उद्देश्यका साथ तालुक नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागबाट आयोजित प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठी 2083लाई सफल तुल्याउन आफ्ना व्यस्त समयका बावजुद कार्यक्रममा गरिमामय उपस्थिति जनाइदिनु भएकोमा प्रमुख अतिथि कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री हिक्मत कुमार कार्कीज्यू, प्रहरी अतिरिक्त महानिरीक्षक सुशील राज सिंह राठौरज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू लगायत सम्पूर्णमा कोशी प्रदेश प्रहरीको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछु। आज सञ्चालन हुने यस गोष्ठी मार्फत प्रदेशमा भएका अपराधहरूको विद्यमान अवस्था, पछिल्लो समयमा प्रविधिको विकाससँगै अपराधका घटनाहरूमा देखा परेका चुनौतीहरू र उक्त चुनौतीहरूलाई समेत सफल अनुसन्धानको माध्यमबाट कसरी न्याय स्थापना गर्न सकिन्छ भनेर साझा निष्कर्ष निकाल्ने र कार्यान्वयन गर्ने समेत लक्ष्य राखी ठोस योजना बनाउन कोशी प्रदेशमा अपराध अनुसन्धान समीक्षा गोष्ठी 2083 को आयोजना गरी विश्लेषण तथा मूल्याङ्कन गर्ने र निरन्तरको सुधारको प्रयास गर्नको लागि उत्प्रेरणा एवं हौसला प्रदान गरिदिनु भएकोमा तालुक नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागलाई विशेष धन्यवाद व्यक्त गर्दछु।
गोष्ठीमा नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभागका प्रहरी वरिष्ठ उपरीक्षक मुकुन्द मरासिनीले विधिको शासन कायम भएमा अपराध मुक्त समाज निर्माण हुने र कानुनको उद्देश्य न्याय दिनु मात्र नभई अन्याय हुन नदिनु पनि हो भन्दै समाजमा शान्ति सुरक्षा कायम राख्न एकल प्रयासले मात्र सम्भव नहुने हुँदा अन्तर्निकाय सङ्घहरूको समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले अपराधसँग सम्बन्धित कानुनी व्यवस्था, अनुसन्धानमा देखिएका चुनौतीहरूको बारेमा बताउनुहुँदै कार्यक्रमको औचित्य सहितको मन्तव्य व्यक्त गर्नुभएको थियो।
जहाँ अपराध अनुसन्धानको गुणस्तर राम्रो हुन्छ त्यहाँ पक्कै पनि न्याय हुन्छ भन्ने दृष्टिकोणबाट हाम्रो अपराध अनुसन्धानको गुणस्तर कुन लेभलमा छ, हामीले के गर्दैछौँ र भोलिका दिनमा यसलाई गुणस्तरीय बनाउन के चाहिँ आवश्यकता छ भन्ने विषयमा पनि हामीले यसलाई छलफल गर्नेछौँ। त्यसै गरेर यहाँ काम गर्ने सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण ठाउँमा जिम्मेवारी निर्वाह गरेका अनि लगनशील र एउटा भर्सटाइल पर्सनालिटीहरू हाम्रा पुलिस अफिसरहरू हुनुहुन्छ। उहाँहरूले गरेका केही असल अभ्यास रहेछन् अथवा यहाँ गरेको कामले अन्य ठाउँमा पनि राम्रो हुने सम्भावना रहेछ भने त्यसलाई पनि हामी सेयर गर्ने नै छौँ। त्यो पनि यो कार्यक्रमको उद्देश्य रहेको छ।
गोष्ठीमा मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले प्रहरीको इच्छा शक्ति बढाई पीरमारका परेकालाई न्याय दिन र वर्दीको सम्मान गरी निष्पक्ष अनुसन्धान गर्न उदाहरण सहित गोष्ठीको शुभकामना सहितको मन्तव्य व्यक्त गर्नुभएको थियो।
न्याय निरूपणको बेसिक फन्डामेन्टल्स अपराध अनुसन्धानबाट सुरु हुन्छ र त्यसको पात्र नेपाल प्रहरी छ नेपालको लिगल सिस्टममा। त्यो पात्रताले धेरै डिपेन्ड गर्छ कि अनुसन्धान कस्तो हुन्छ भनेर। त्यसैले पहिलो कुरा आजको समीक्षामा मेरो ख्यालमा जो जो आज भर्खर डिआई साहबसँग कुरा हुँदै थियो, 39 युनिटबाट अपराध अनुसन्धान गर्ने युनिट प्रमुखहरू आउनुभएको छ कि तपाईँहरूको एउटा कग्निटिभ लिमिटेसनले अथवा व्यावसायिकताको अभावले वा पात्रताको कमीले केही कमी भएको भए आजको मितिबाट यहाँले आफूलाई सुधार्नुपर्छ। नम्बर 1, समीक्षाको अर्थ हामीले गरेका कर्महरूको रिभ्यू गरेँ र आगामी दिन सुधार्ने भन्ने विषय हो। कुनै पनि अनुसन्धानको कुरा गर्दा तीनवटा फ्याक्टरले अलिकति असर गर्छ भन्छ म्यानेजमेन्टको प्रिन्सिपलले। एउटा इकोलोजिकल कन्स्ट्रेन्ट हुन्छ कि इकोलोजी कस्तो छ, लिडरसिप कस्तो छ, काम गर्ने वातावरण कस्तो छ, त्यस्ता पात्र, प्रवृत्ति, एक्टर, सेक्टर फ्याक्टर्स के छन्। दोस्रो तपाईँको विलिङनेस कस्तो छ, इच्छा शक्ति के छ तपाईँको, तपाईँ विलिङ टु, तपाईँले कुनै कामलाई गर्न पाएँ भन्नुभएको छ वा गर्न पर्यो भन्नुभएको छ, that matters. त्यसले धेरै कुरा अर्थ राख्छ। यहाँहरूले गर्दै गरेको अनुसन्धान वा गर्ने अनुसन्धानमा आजको विषयले धेरै ठुलो इनपुट वा पृष्ठपोषण दिनेछ यहाँहरूलाई। तेस्रो विषय भन्दै थिएँ म, फ्याक्टर के केले असर गर्छ। अर्को इम्पोर्टेन्ट विषय चाहिँ तपाईँ कग्निटिभ लिमिटेसन हो, तपाईँको बुझाइको दायरा, बुझाइको मात्रा, त्यसलाई कसरी कुन डाइमेन्सनमा तपाईँ हेर्नुहुन्छ। तपाईँ आफूलाई पूर्ण जान्ने ठान्नुहुन्छ कि कुरा लर्निङ एटिट्युड सोध्नुहुन्छ कि गर्नुहुन्छ। गर्न पाएँ मैले यो अनुसन्धान जसले म केही न्याय दिन सक्ने बेसिक कुरामा छु भन्नुहुन्छ, वा हे तेरि आज यो पनि मैले गर्न पर्यो यस्तै काम गरेर आएको छु भन्ने भन्नुहुन्छ।
जिल्ला सरकारी वकिल कार्यालय मोरङका जिल्ला न्यायाधिवक्ता लेखनाथ ढकालले अनुसन्धानको नेतृत्व गरिरहेको नेपाल प्रहरीलाई गोष्ठीले थप सक्षम र प्रभावकारी बनाउने बताउनुका साथै अनुसन्धानको क्रममा हुने त्रुटिहरू, नवीनतम कानुनी प्रावधानहरूको प्रयोग र सुधारको क्षेत्रहरूको बारेमा सरकारी वकिल कार्यालयहरूको तर्फबाट प्रस्तुतिकरण समेत गर्नुभएको थियो। यसैगरी नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कमल रिमालले प्रहरीले गर्नुपर्ने अनुसन्धान कसैको दबाव र प्रभावमा नपरी कानुन बमोजिम निष्पक्ष हुनुपर्ने बताउँदै गोष्ठीको शुभकामना सहितको मन्तव्य व्यक्त गर्नुभएको थियो। गोष्ठीमा कोशी प्रदेश अन्तर्गत रहेका जिल्ला प्रहरी कार्यालयहरूका प्रमुखहरूले जिल्लामा भएका अपराध अनुसन्धानको विद्यमान अवस्था, सफल अनुसन्धान, अनुसन्धानका क्रममा आइपर्ने समस्या, चुनौती एवं तालुक कार्यालयहरूसँगको अपेक्षाको बारेमा बुँदागत प्रस्तुतिकरण गर्नुभएको थियो। यसैगरी नेपाल प्रदेश प्रहरी कार्यालय धरानका प्रहरी वरिष्ठ उपरीक्षक ज्ञानेन्द्र फुएले अपराध विश्लेषण, चुनौती, अनुगमनका क्रममा देखिएका कमी कमजोरी सहितको प्रस्तुतिकरण गर्नुभएको थियो भने कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तर्फबाट प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमल सिन्हाले समग्र कोशी प्रदेशको अपराधको अवस्था, अपराध अनुसन्धानमा कोशी प्रदेश प्रहरी कार्यालयको भूमिका र तालुक कार्यालयहरूसँगको अपेक्षा सहितको प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा अपराध अनुसन्धानमा देखिएका कमी कमजोरी, सुधारका पक्षहरू, अनुसन्धान कार्यमा आवश्यक पर्ने प्राविधिक स्रोत साधनहरूको व्यवस्थापन, अपराधको विद्यमान अवस्था, पछिल्लो समय प्रविधिको विकाससँगै अपराधका घटनाहरूमा देखा परेका चुनौतीहरू, अन्तर्निकायसँगको समन्वय र सहकार्य लगायतका विषयमा अन्तर्क्रिया तथा छलफल भएको थियो भने गोष्ठीमा उपस्थित जिल्ला प्रहरी कार्यालय प्रमुख र कसुरको अनुसन्धान गर्ने इलाका प्रहरी कार्यालय प्रमुख सहित अनुसन्धान शाखा प्रमुखले अनुसन्धानमा प्रभावकारिता ल्याउने उद्देश्यले कानुनी परिधिभित्र रही प्राप्त स्रोत साधनको अधिकतम उपयोग गरी अनुसन्धान कार्यलाई वैज्ञानिक, प्रमाणमुखी र पीडित मैत्री बनाउन प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। अपराध अनुसन्धानमा बढेका चुनौतीहरूको समाधानका लागि नयाँ नयाँ प्रविधिको प्रयोग गर्ने, अपराध अनुसन्धान गर्ने इकाइहरूको वर्तमान अवस्था, विद्यमान जनशक्ति तथा स्रोत साधनहरू बीचको अधिकतम प्रयोग एवं अन्तर कार्यालयसँगको समन्वय गर्नु गोष्ठीको मुख्य उद्देश्य रहेको छ। कोशी प्रदेशमा पर्यटकहरूको सुरक्षा, संरक्षण र सहजीकरण गर्ने उद्देश्यले कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले 7 कार्यदिनको पर्यटक प्रहरी अनुशिक्षण तालिम सञ्चालन गरेको छ। कोशी प्रदेश सरकारको सहयोगमा असार 2 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा सञ्चालन भएको उक्त तालिमको प्रहरी वरिष्ठ उपरीक्षक योगेन्द्र सिंह थापाको प्रमुख आतिथ्यतामा समुद्घाटन भएको थियो। तालिम समुद्घाटन कार्यक्रमलाई सम्बोधनको क्रममा प्रहरी वरिष्ठ उपरीक्षक योगेन्द्र सिंह थापाले नेपाल प्राकृतिक, सांस्कृतिक तथा धार्मिक विविधताले सम्पन्न भएको कारण भ्रमणको लागि आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको सुरक्षा, संरक्षण, सहजीकरण र सकारात्मक अनुभव सुनिश्चित गर्ने कार्यमा पर्यटक प्रहरीको भूमिका अत्यन्त महत्त्वपूर्ण रहने भएकोले पर्यटकप्रति मैत्रीपूर्ण व्यवहार सहजीकरण गर्नको निम्ति प्रहरीलाई आधारभूत ज्ञान तथा व्यावसायिक सेवाको विकास गर्ने उद्देश्यले पर्यटक प्रहरी अनुशिक्षण तालिम उपलब्ध गराइएको बताउनुभयो। उहाँले तालिममा सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूलाई उत्साहपूर्वक एवं पूर्ण अभिरुचिका साथ सहभागी तालिमबाट प्राप्त ज्ञान, सिप र अनुभवलाई आफ्नो कार्यक्षेत्रमा प्रभावकारी रूपमा प्रयोग गर्न निर्देशन समेत दिनुभयो। तालिम समुद्घाटन कार्यक्रममा कोशी प्रदेश सरकार पर्यटन, वन तथा वातावरण मन्त्रालयका उपसचिव कृष्ण कुमार नेउपानेले आर्थिक वर्ष 2083-84लाई पर्यटन वर्षका रूपमा मनाउने प्रदेश सरकारको लक्ष्य अनुरूप पर्यटक प्रहरीको क्षमता अभिवृद्धि तथा व्यावसायिक दक्षता विकास गरी कोशी प्रदेशका पर्यटन गन्तव्यहरूको सुरक्षा, संरक्षण तथा पर्यटक मैत्री वातावरणको प्रवर्धन गर्न तालिम सञ्चालन गरिएको बताउनुभयो। उक्त अनुशिक्षण तालिममा जुनियर प्रहरी अधिकृत सहित 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङमा कार्यरत प्रहरी निरीक्षक सन्तोष नेउपानेलाई ज्येष्ठ महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषित गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो पदीय कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी निरीक्षक सन्तोष नेउपानेले जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको प्रमुखको रूपमा कार्यरत रही सवारी दुर्घटना न्यूनीकरणको लागि चालक परिचालकहरूको विस्तृत स्वास्थ्य परीक्षण, लापसे मापसे चेक जाँच, नियम उल्लङ्घन गर्ने चालक परिचालकहरूलाई कारवाहीको दायरामा ल्याएको, सिटी सफारीलाई सुरक्षित, अनुशासित र मर्यादित बनाउन सुरक्षित चालक अभियानको सुरुवात गरेको, कार्यालयमा आउने सेवाग्राहीहरूको लागि कार्यालय परिसरमा प्रतीक्षालय निर्माण गरेको, ट्राफिक र पार्किङ व्यवस्थापनको लागि सरकारवाला निकायहरूसँग समन्वय गरी wheel lock, chain lock, no parking board, traffic cone, barricade, reflective ज्याकेटहरू प्रयोगमा ल्याई ट्राफिक प्रहरी कार्यमा प्रभावकारिता ल्याएको, समुदाय स्तरमा निरन्तर रूपमा ट्राफिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको, जेनजी आन्दोलनको क्रममा क्षति भएका traffic light, warning solar light समेत जडान गरी ट्राफिक व्यवस्थापन गर्ने कार्यमा उल्लेखनीय भूमिका निर्वाह गरी सवारी आवागमन व्यवस्थापनमा उत्कृष्ट कार्य गरेको हुँदा निज प्रहरी निरीक्षकबाट सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2083 साल ज्येष्ठ महिनाको सर्वोत्कृष्ट प्रहरी Best Police of the Month घोषणा गरिएको हो। लागु औषधको प्रयोगले मानवीय जीवनमा नकारात्मक असर पुग्नुका साथै समाज र राष्ट्रलाई समेत यसले दीर्घकालीन रूपमा ठूलो क्षति पुर्याउँदछ। लागु औषधको प्रयोगका कारण समाजमा हत्या, लुटपाट, चोरी लगायतका विभिन्न प्रकारका आपराधिक घटना घट्ने सम्भावना ज्यादै हुने भएकोले यसको प्रयोग तथा ओसार पसारलाई नियन्त्रण तथा निरुत्साहित गरी समाजमा शान्ति सुरक्षा व्यवस्थापन प्रभावकारी बनाउन कोशी प्रदेश प्रहरी, प्रदेश सरकार, स्थानीय तह, विभिन्न सरकारवाला निकाय, समुदायहरूसँग सहकार्य गर्दै विभिन्न किसिमको रणनीति सहित आक्रामक रूपमा अगाडि बढेको छ। कोशी प्रदेश प्रहरीको लागु औषध विरुद्धको महाअभियान अन्तर्गत लागु औषध मुक्त समाज निर्माण गर्ने उद्देश्यका साथ कोशी प्रदेश प्रहरीले अबको युद्ध दुर्व्यसन विरुद्ध भन्ने मूल नाराका साथ दुर्व्यसन विरुद्ध आमाहरू, Campaign Against Narcotic Can, Fight Against Narcotic, दुर्व्यसन विरुद्ध महाअभियान, मेगा can कार्यक्रमहरू समुदाय स्तरमा सञ्चालन गरेको छ। यसैगरी विद्यालयमा विद्यार्थी सचेतनामूलक पाठ्य सामग्री तयार गरी प्रशिक्षण, जनचेतनामूलक श्रव्यदृश्य सामग्रीहरू निर्माण गरी रेडियो, टेलिभिजन लगायतका सामाजिक सञ्जालहरूबाट सचेतना प्रवाह गर्दै आइरहेको छ।
कोशी प्रदेश प्रहरीले अबको युद्ध दुर्व्यसन विरुद्ध भन्ने मूल नारासहित लागु औषध मुक्त समाज निर्माण गर्ने उद्देश्यले कोशी प्रदेशमा लागु औषध विरुद्धको महाअभियान सञ्चालन गरी सक्रियताका साथ अगाडि बढेको छ। लागु औषधको कुलतका कारण समाजमा विभिन्न आपराधिक गतिविधिहरू बढ्ने भएकाले यसको नियन्त्रण गर्न प्रदेश प्रहरीले प्रदेश सरकार, स्थानीय तह, विभिन्न सरोकारवाला निकाय, तथा समुदायसँग सहकार्य गर्दै आइरहेको छ। लागु औषध विरुद्धमा समुदाय तथा विद्यालयहरूमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, रेडियो, टेलिभिजन लगायत सामाजिक सञ्जालहरूबाट चेतनामूलक सामग्रीहरू प्रसारण गरी आम नागरिकहरूलाई लागु औषध विरुद्ध जागरुक बनाउँदै आइरहेको छ। कोशी प्रदेश प्रहरीले नियमित चेकजाँच, सीमा नाकाहरूमा निगरानी, प्रहरी कुकुरसहितको विशेष जाँच तथा शङ्कास्पद व्यक्ति, यात्रुवाहक र मालवाहक सवारी साधनहरूमाथि निगरानी बढाइरहेको कारण यस आर्थिक वर्षको जेठ मसान्तसम्म लागु औषधको प्रयोग, ओसार पसार तथा बिक्री वितरणमा संलग्न 1705 जनालाई पक्राउ गरी कानुनी दायरामा ल्याएको छ। यसैगरी 26,000 किलोग्राम भन्दा बढी गाँजा, 9 किलोग्रामभन्दा बढी ब्राउन सुगर, 6,83,000 भन्दा बढी विभिन्न मनोदीपक औषधिहरू बरामद गर्न सफल भएको छ। लागु औषध विरुद्धको महाअभियान हाम्रा सन्तानको भविष्य उज्जवल बनाउने, परिवारको खुसी जगाउने र समाजलाई सुरक्षित बनाउने साझा अभियान हो। त्यसैले लागु औषध मुक्त र सुरक्षित समाज निर्माणका लागि हातेमालो गर्दै अगाडि बढ्न कोशी प्रदेश प्रहरी तपाईहरूको साथ र सहयोगको सदैव अपेक्षा गर्दछ। जय नेपाल।
लागु औषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा परिचालन भएको प्रहरी टोलीले संयुक्त तथा एकल रूपमा राजमार्ग तथा भित्री सडक खण्डहरूमा चेक जाँच, सीमा नाका तथा शङ्कित स्थानहरूमा प्रहरी कुकुरसहितको चेक जाँच, शङ्कित व्यक्ति, यात्रुवाहक तथा मालवाहक सवारी साधनको चेक जाँच गरी लागु औषधको ओसार पसार, बिक्री, वितरण तथा भण्डारण गर्नेलाई पक्राउ गरी कानुनी दायरामा ल्याउँदै आएको छ। प्रहरीको नियमित गस्ती, निगरानी, विशेष अपरेसन तथा सूचनाको आधारमा गरिएको कारवाहीबाट यस आर्थिक वर्षको साउन महिनादेखि ज्येष्ठ महिनासम्म लागु औषध कारोबारमा संलग्न 1705 जना पक्राउ गरी कानुनी दायरामा ल्याएको छ। पक्राउ परेका उनीहरूबाट गाँजा 26,067 केजी, ब्राउन सुगर 8 केजी 952 ग्राम 472 मिलिग्राम, विभिन्न मनोदीपक चक्की क्याप्सुल 6,83,152, विभिन्न मनोदीपक सुई 2049वटा बरामद गरेको छ भने लागु औषध ओसार पसार गर्न प्रयोग गरिएका 95वटा सवारी साधन नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाही गरिरहेको छ। कोशी प्रदेश प्रहरी सम्पूर्ण प्रदेशवासीहरूसँग हातेमालो गर्दै कोशी प्रदेशलाई लागु औषध मुक्त बनाई सुरक्षित समाज निर्माणका लागि 24 घण्टा नागरिकको सेवामा समर्पित रहँदै आएको छ। समाजमा लागु औषधको प्रयोग, बेचबिखन तथा ओसार पसार भएको थाहा पाएमा नजिकको प्रहरी कार्यालय वा हटलाइन नम्बर 100 मा फोन गरी सूचना उपलब्ध गराई लागु औषध मुक्त समाज निर्माणमा सहयोग गरिदिनुहुन कोशी प्रदेश प्रहरी हार्दिक अनुरोध गर्दछ। दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।